दीपक राज दीर्घायु सरको प्रश्न, गर्भवती भएको 7 महिना भयो, समस्या केही पनि छैन, तर अल्ट्रासाउन्ड पनि गराएको छैन, कुनै असर हुन्छ कि हुँदैन आगामी दिनमा भनेर सोध्नु भएको छ। समस्या भएपछि मात्र अल्ट्रासाउन्ड गर्ने भन्ने होइन कि समस्या छ कि अथवा आगामी दिनमा समस्या हुन सक्छ कि, त्यसै नर्मल डेलिभरी गर्न सकिन्छ या सकिँदैन, बच्चाको अर्गानहरू पूर्ण रूपमा विकास भएका छन् कि छैनन्, त्यो कुरा चाहिँ हेर्नको लागि चाहिँ अल्ट्रासाउन्ड गर्नुपर्दछ। समस्यालाई समयमै पत्ता लगाएर त्यसको समयमै व्यवस्थापन गर्नको लागि चाहिँ अल्ट्रासाउन्ड गर्नुपर्छ। अल्ट्रासाउन्ड चाहिँ गरेर चाहिँ के के कुरा चाहिँ हेर्न सकिन्छ भन्दाखेरि बच्चाको उमेर कति भयो र त्यो अनुसारको तौल चाहिँ कति छ, सामान्य छ कि छैन, होइन, बच्चाको पाठेघरको मुखमा चाहिँ कुन अङ्ग छ। नर्मल्ली चाहिँ नर्मल डेलिभरीको लागि चाहिँ भर्टेक्स हुन्छ अनि यो पार्ट हुनुपर्छ सुल्टो हुनको लागि, त्यो सुल्टो छ कि छैन, उल्टो छ अथवा तेर्छो परेको छ अथवा छर्के बसेको छ, जसले गर्दा नर्मल डेलिभरी हुन सक्छ या हुन सक्दैन। अर्को चाहिँ एम्नियोटिक फ्लुइडहरू नर्मल छ कि या चाहिने भन्दा कम छ अथवा आवश्यकभन्दा बढी छ, त्यो कुरा हेर्नको लागि। अनि टाउको एन्ड स्कल बोनहरू, स्पाइनल कर्डहरू, अनि फिमर बोनहरू, बडीका बोनहरू, अनि त्यसै गरी औँलाहरू, मुटु, किडनी बनेको छ कि छैन, राम्ररी विकास भएको छ कि छैन, अनि बच्चालाई को जुन सालनाल हुन्छ त्यो कता बसेको छ, पाठेघरको मुखमा आएर बसेको छ कि यहाँ त्यसको नर्मल ठाउँमा बसेको छ, त्यो कुरा चाहिँ हेर्नको लागि अल्ट्रासाउन्ड गर्नुपर्छ। अब अर्को भनेको बच्चाको मुटुको धड्कनको गति कति छ, त्यो चाहिँ हार्ट रेटहरू नर्मल छ अथवा त्योभन्दा बढी छ अनि कम छ, अनि बच्चाको फिटल मुभमेन्टहरू, उसको चलमलाटहरू कतिको छ, सामान्य छ या छैन, त्यो कुरा हेर्नको लागि चाहिँ अल्ट्रासाउन्ड गर्नुपर्ने हुन्छ। अब अल्ट्रासाउन्ड चाहिँ कति पटक गर्नुपर्दछ भन्दा सामान्यतया 3 पटक गर्नुपर्छ, त्योभन्दा बाहेक आवश्यकता अनुसार जति पनि गर्न सकिन्छ। पहिलो अल्ट्रासाउन्ड चाहिँ पहिलो 3 महिनामा गर्नुपर्छ। यति बेला चाहिँ अल्ट्रासाउन्ड गर्न किन जरुरी छ भन्दा बच्चा चाहिँ पाठेघरमा बसेको छ कि यहाँ अन्त्य गएर बसेको छ, कि बच्चा जुम्लिया छ कि होइन, दुईवटा बच्चाहरू छ कि, अथवा प्रेग्नेन्सी विथ ट्युमरहरू छ कि, अनि कहिलेकाहीँ प्रेग्नेन्सी नभएर मोलार प्रेग्नेन्सी छ कि, त्यो कुरा चाहिँ हेर्नको लागि चाहिँ 3 महिनामा अल्ट्रासाउन्ड गर्नु एकदमै जरुरी हुन्छ। अनि अर्को दोस्रो अल्ट्रासाउन्ड भनेको चाहिँ एनामोलिक स्क्यान भनिन्छ। यो चाहिँ 18देखि 22 हप्तामा गर्नुपर्छ। किन गर्नुपर्छ भन्दा यो समय चाहिँ बच्चाको सम्पूर्ण अङ्गहरू, हातका औँलाहरू, मुटुहरू, किडनीहरू, सम्पूर्ण बोनहरू चाहिँ विकसित भइसकेका हुन्छन्, बनिसकेका हुन्छन् भने यो अवस्थामा चाहिँ केही एबनर्मालिटिजहरू छ कि होइन, साधारणभन्दा केही असाधारणहरू छ कि, जस्तै मुटुमा प्वाल छ कि, एउटा किडनी बनेको छैन कि, कुनै बोनहरू राम्ररी विकास भएको छैन कि, जसले गर्दा भोलि त्यो लाइफसम्म पुग्दैन, लाइफसम्म उसलाई असर गर्छ भने त्यति बेला चाहिँ बच्चालाई चाहिँ टर्मिनेसन गर्न, त्यसलाई बाहिर निकाल्न चाहिँ सकिन्छ। अनि तेस्रो भनेको चाहिँ 8-9 मन्थमा गर्नुपर्छ। त्यति बेला किन गर्नुपर्छ भन्दाखेरि त्यसले चाहिँ डिसाइड गर्छ कि यो अब नर्मल डेलिभरी हुन्छ या हुन सक्दैन भनेर। 7 महिनासम्म चाहिँ बच्चाको आमाको पेटमा चाहिँ घुमिरहने हुन्छ अनि त्योभन्दा अगाडि बच्चा जस्तो पोजिसनमा बसे पनि केही फरक परेन, तर 8-9 महिनामा चाहिँ अब बच्चा ठुलो भइसकेको हुन्छ, बच्चा घुम्दैन, घुम्नको लागि ठाउँ हुँदैन। त्यति बेला चाहिँ बच्चा नर्मल डेलिभरीको लागि चाहिँ भर्टेक्स प्रेजेन्टेसन हुनुपर्छ, यानि कि सुल्टो बच्चा हुनुपर्छ। अनि सालनाल पनि नर्मल ठाउँमा हुनु पर्यो। पानीको चाहिँ गर्भे पानीको मात्राहरू कस्तो छ, कम अथवा बढी छ, त्यो कुरा हेर्नको लागि चाहिँ, जसले गर्दा उसले नर्मल डेलिभरी गर्न सक्छ या सक्दैन, त्यसको लागि चाहिँ 8-9 महिनामा चाहिँ अल्ट्रासाउन्ड गर्न एकदमै जरुरी छ।